रिला प्रकाण्डेरे भोसेक्रेते। तपाईले मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने हो, तपाई आज त्यसै आउनुभएको छैन। तपाई जाँदाखेरि, जुमबाट जाँदाखेरि अद्भुत कुरा लिएर जाने। यदि विश्वासको साथमा बस्नुहुन्छ भने तपाई अद्भुत तरिकाले निको हुनुहुनेछ, छुटकारा पाउनुहुनेछ। बुझ्दै हुनुहुन्छ? सबैजनाले आफ्नो हात उचाल्नेछौँ अन्य भाषामा। यदि तपाईँलाई अन्य भाषा आउँछ भने अन्य भाषामा प्रार्थना गर्नु। अन्य भाषामा रिगाला मान्डेले ब्रेगेडेले मन्डेले बोसिया सिरामा सान्देरे बोसिया खरियान्देरे बोसिया रमान्डे रेमेनिया क्रोसा फ्राहाङ्ग्रेडिजेमेनिया क्रोसा हिली प्रागानेमेनिया क्रोसा हिरा ओ रे जिग्रिबिदा। आज तपाई त्यसै फर्किनु हुने छैन। आज तपाई त्यसै फर्किनु हुने छैन। रिगा बा रागादा बिमार लिएर आउनुभएको हुन सक्छ, तर तपाई निको भएर जानुहुनेछ, निको भएर जानुहुनेछ। रे गा बा रागा दा बा सिया री रामा शान्दे रे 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 हेरी अन्दा र र र र। यदि तपाईँलाई एन्जोलिक भोइसमा गाउन आउँछ भने एन्जोलिक भोइसहरूमा गाउँदै शिर ना ना नमो सान्दे रे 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 शिर ना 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 निया ना ना नमो सान्दे रे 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 सिरिया ना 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 ओ सिरिया ना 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 ओ राबा शेख राबा रेकेन दिलेबो सिया रामान्डे रागादी मेन्टा रिकोम्ब्रेडी ले ब्रागादिया ना क्रोसा फ्राहांग्रेडी ए रागादा बोसी एल्ले ब्रेगेडे मोन्टा रागादा रेमेनिया क्रोजैरा। जोशको साथमा भरिएर, जोशको साथमा बाइबलले भन्छ पवित्र आत्मामा प्रज्वलित हो, प्रज्वलित हुँदै ए रा बो सियान्दा रा बाबा रे जिग्रे उहाँले हामीलाई कमजोरीको आत्मा दिनुभएको छैन, तर पवित्र आत्माले हामीलाई भर्नुभएको छ। पवित्र आत्मा उहाँले हामीलाई दिनुभएको छ। रे रामा रे बो सेक्रेते जोशको आत्मा, जोशको आत्मा, जोशको आत्मा। यशायाले भन्छ, हे परमेश्वर, म तपाईँको जोशले भरिएको छु, म तपाईँको जोशले भरिएको छु। आ सहिलबा एम्प्राही क्रोसफाहिला एम्प्रेगेडमो सहिला प्रकाटेरे मोन्टेरेबो इराकाटा राबा सेन्टेरेबो सिया राबाबा एया हिनानिया ननो सिया राबाबा इब्रेमेनिया क्रोसैरा। किनकि पवित्र आत्मा हामी भित्र हुनुहुन्छ, पवित्र आत्मा हामी भित्र हुनुहुन्छ। मैले भने पवित्र आत्मा हामी भित्र हुनुहुन्छ, त्यो जोशको आत्मा हामी भित्र हुनुहुन्छ। आया हिला एम्प्राकाटे बोसिया नरिकाटा आरागाडाबा सियन्टेरे बोसिया राबाबा रेमेनिया क्रोसहिरबा शक्रता रिमेनिया क्रोसहिरबा शक्रता आया लिब्रेगेडेमोन साक्रा हिंग्रदी जफा रागाडा बा रागाडा बा सियाला प्रगाडा रेगाडा बा सियन्टेरे बोसिया राबाबा क्रेमेनिया क्रोजहिरबा शेक्रते रे जिग्री सबैजनाले आफ्नो हात उचाल्नेछौँ, सबैजनाले। ओ thank you Jesus, thank you Jesus, thank you Jesus. धन्यवाद येशू, महिमाका राजा, तपाईँ अद्भुत र सामर्थ्य परमेश्वर हुनुहुन्छ। छोटो हामी आराधना गर्नेछौँ, उहाँलाई उचाल्नेछौँ हाम्रो प्रभुलाई, किनकि उहाँ जीवित परम प्रभु हुनुहुन्छ जो हाम्रो बीचमा हुनुहुन्छ। उहाँको उपस्थितिले हामीलाई ढाकेको छ। माइटी प्रेजेन्स, माइटी प्रेजेन्स मैले देख्दैछु, माइटी प्रेजेन्स, त्यो उपस्थितिलाई मैले महसुस गर्दैछु। ओ जुन उपस्थिति तपाईँको बीचमा बग्दैछ। My God, thank you Jesus. O Rafa किने मेना रोसो फोरो कोन्टेरे बोसिया। Thank you Jesus, thank you Jesus. हो तेरी स्तुति और आराधना करता हूँ मैं तुझसे ये प्रार्थना, महिमा से तेरी तू इस जगह को भर, जो भी तू चाहे तू यहाँ पर कर। Hallelujah, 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 hallelujah. करुणा से तेरी नया दिन दिखाता है, ढाल बनकर मेरी मुझे बचाता है।
जब मैं पुकारूं तू दौड़ आता है, जब मैं गिरूं मुझे उठाता है। Hallelujah, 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 hallelujah. सारे जहां में तुझसा कोई नहीं, तुझको छोड़ कोई प्रभु है ही नहीं। घुटने में टेकूं बस तेरे सामने, तू है मेरा प्रभु, तू मेरा पिता। Hallelujah, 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 hallelujah. Thank you Jesus. Master, we give you praise. धन्यवाद येशू। पवित्र आत्मा आउनुहोस् र राज्य गर्नुहोस्, आउनुहोस् राज्य गर्नुहोस्। प्रभु हामी तपाईँलाई स्वागत गर्दछौँ, तपाईँलाई स्वागत गर्दछौँ। पवित्र आत्मा हामी आफैलाई जिउँदो बलिको रूपमा तपाईँमा समर्पण गर्दछौँ। Thank you Jesus, thank you Lord. तपाईँ अद्भुत अनि सामर्थ्य परमेश्वर हुनुहुन्छ। प्रभु हाम्रो हृदयले तपाईँको प्रशंसा गरोस्, हाम्रो ओठ र जिब्रोले तपाईँको प्रशंसा गरोस्। Thank you Jesus. आराधना हम करते हैं पूरे दिल और मन से, तेरी महिमा गाते हैं। आराधना हम करते हैं पूरे दिल और मन से, तेरी महिमा गाते हैं। और हम कहते हैं, दिल से कहते हैं, हम कहते हैं, आ प्रभु यीशुआ मुझ में हो तेरी महिमा। आ प्रभु यीशुआ मुझ में हो तेरी महिमा, मुझ में हो तेरी महिमा, मुझ में हो तेरी महिमा। ओ जीसस, धन्यवाद छ तपाईँको उपस्थितिको निम्ति, धन्यवाद प्रभु। हाम्रो आराधनालाई तपाईँले ग्रहण गर्नुहोस् हे परमेश्वर, धन्यवाद छ। तपाईँ हृदय हेर्नुहुन्छ, हृदय हेरी विचार गर्नुहुने परमप्रभु तपाईँ हुनुहुन्छ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। सामर्थ्य परमेश्वर, धन्यवाद। Thank you Jesus. ओ सबैले आफ्नो हात उच्च गर्नेछौँ, आफ्नो हात उचाल्नेछौँ। यहाँ बिमारी रहने छैन, कुनै पनि बिमारीको शक्ति छैन येशूको नाउँमा, येशूको नाउँमा। ओ यदि कोई आप इंडिया से देख रहे हैं तो आपके शरीर में कोई भी बीमारी रह नहीं पाएगी यीशु मसीह के नाम में। वो छोड़ के जाएगा। वो हर एक बीमारी आपको छोड़ के जाने वाला है यीशु मसीह के नाम में। ओ रिमा खा रिको पे राखांटे रेबोसिया खामब्रेके रेबोसिया रामान्टे रेबोसिया रेमेनिया क्रोजैरा रागा मांग्रडी जाबा रागा डेमोन्से मेने रेबोसिया। कोई भी बीमारी, ओ मैं घोषणा करता हूं, कोई भी बीमारी रह नहीं पाएगी यीशु मसीह के नाम में। ओ वो आपको छोड़ के जाने वाला है, वो आपको छोड़ के जाने वाला है। हर वो बीमारी, हर वो शक्ति आपको छोड़ के जाने वाला है यीशु मसीह के नाम में। मैं घोषणा करता हूं। रेमेनिया क्रोजहिराबा शाक्रता रहिला मांग्रडी जफा राका देबोसिया आरागा मांग्रडी जफा रागा डबा सेंडेरेबो सेक्रेते। हर एक बीमारी से मैं आपको आजाद करता हूं यीशु मसीह के नाम में। मैं आजाद करता हूं, रिसीव करो यीशु मसीह के नाम में। मैं आजाद करता हूं हर वो दुष्ट आत्मा से, मैं आजाद करता हूं आपको। ओ यदि आप इंडिया से देख रहे हैं तो रेगा बारा गाजा सिया बाबा रेमेनिया क्रोजैरा, म चंगाई घोषणा गर्दछु तपाईको जीवनमा, चंगाई घोषणा गर्दछु, चंगाई रिलिज गर्दछु यीशु मसीहको नाममा। ओ रामान्टा राबा सिया राबाबा रे जिग्री, हरेक बिमारीलाई म श्रापित तुल्याउँदछु, हरेक बिमारीलाई म श्रापित तुल्याउँदछु। आयाची एन्ना क्रोसफ्राहिला रेमेनिया क्रोजहिरबा शाक्रता रागाडाबा सेन्डेरेबो सेक्रेते रेजिग्रिभियद रिमान्टा राबा सिया राबाबा रेमेनिया क्रोजहिरबा सेक्रेते रेमेनिया क्रोजहिरबा साक्रता रेजिग्रिभियद Holy Ghost fire in the name of Jesus. हरेक बिमारीले छोडेर जा, प्रत्येकको जीवनबाट निस्केर जाने म हुकुम गर्दछु, आज्ञा दिँदछु। मेरो आवाजलाई सुन र गइहाल येशूको नाउँमा। हरेक बिमारी श्रापित होस्, हरेक बिमारी श्रापित होस्, हरेक बिमारी श्रापित होस्, हरेक दुष्ट आत्मा श्रापित होस् यीशु मसीहको नाउँमा। शहिलाबा
रेमेनिया क्राता हिराबा साक्रता रागाटापा रागाटाबा सियन्टा राबाबा रेगेटे बोसिया ला प्रागाटाबा सियन्टा राबाबा ओ रेमेनिया क्रोजहिरा। त्यसले राज्य गर्न पाउने छैन, तपाईँको जीवनमा राज्य गर्न पाउने छैन। हरेक बिमारी, हरेक दुष्ट आत्मा निस्केर जाँदैछ, निस्केर जाँदैछ, निस्केर जाँदैछ। ए शाहिलाबा एम प्रकाठेरेबोसिया ए यहिना क्रोसफ्राहिला एम प्रकाटा राकाटा राबा साकाटा राबाबा रेगाटा बारागाटा बासिया राबाबा। कोई भी शक्ति राज्य करने नहीं पाएगी यीशु मसीह के नाम में। मैं हुक्म करता हूं, मैं हुक्म करता हूं, मैं हुक्म करता हूं यीशु मसीह के नाम में। हर वो दुष्ट आत्मा निकल जाए हर एक के जीवन में जो रह रहा है यीशु मसीह के नाम में निकल जाए। हर वो पॉइजन निकल जाए यीशु मसीह के नाम में। आ शाहिलाबा एम प्रेकेटे मोन्चेरे वो सिक्रेटे रेमेनिया क्रोसैरा। धर्मी जनको प्रार्थना शक्तिशाली हुन्छ, धर्मी जनको प्रार्थना शक्तिशाली हुन्छ। रेमेनिया क्रोसैरा रेसेक्रेपिया रिमान्टा राबाबा रेगाटा बा रागाटा बा सियाला प्रागाटा रागाटा बा सियाला प्रागाटा मा सेटेरे बोसिया रेसेक्रेपिया। ओ खोल्नुहोस्, ओ तपाईँको ओ भिडियो खोल्नुहोस्, भिडियो खोल्नुहोस्। रेकाटा राबा, नलजाउनुहोस्, तपाईँ लजाउने होइन। ओ तपाईँको अनुहार देखाउँदैमा केही हुँदैन, परमेश्वरको उपस्थितिको नजिक हुनुहुन्छ। राखा पा राखा टेरे बोसिया रेमेनिया क्रोजेर, नलजाउनुहोस्, आफ्नो अनुहार देखाउनलाई नलजाउनुहोस्। रिमेनिया, साँच्चै नै तपाईँ परमेश्वरलाई प्रेम गर्ने व्यक्ति हो भने तपाईँले आफ्नो अनुहार देखाउनुहोस् उहाँको उपस्थितिमा, लजाउने होइन। मैले भने लजाउने होइन। रिमेनिया त्यो डर हो। ओ रिमेनिया क्रोज हिरवा साक्रता, तपाईँको उपस्थितिमा आफ्नो अनुहार देखाउनुपर्छ। रिकेटे मेनिया क्रोज हिरवा सा आयाही एम्प्राकाटे रबोसिया राबाबा रेमेनिया क्रोज हिरवा साक्रता रेमेनिया क्रोज हिरवा सेक्रेटे रे जो दुष्ट आत्मा हो, जसको जीवनमा दुष्ट आत्मा छ त्यो लजाउने हो। रिमेनिया क्रोजैरा, हरेक व्यक्ति उहाँको उपस्थितिको नजिक आउनुपर्छ। ओ बाइबलमा लेखिएको छ, तेरो मुहार मलाई देखा, तेरो अनुहार मलाई देखा। रिमेना क्रोजहिरवा सेक्रेटे हे लहिना एफ्राहिना क्रोसफा राकाटेरेबो सिया बाबा।
एम्प्रेकेनेमनिया क्रोसा हिरवा साक्रता रेसिग्रिबिदा हरेक दुष्ट आत्माहरू निस्केर जान सुरु गरून्, निस्केर जान सुरु गरून्, निस्केर जान सुरु गरून्। आहिके मेना कोफा राकाटा रेसिग्रिबिदा वचनमा लेखिएको छ, उहाँले छुटकारा दिनुहुन्छ, परम प्रभुले छुटकारा दिनुहुन्छ। ओ उहाँले आफ्नो प्रजामाथि आशीर्वाद खनाउनुहुन्छ, उहाँले निर्दोष नभएकाहरूलाई पनि निको पार्नुहुन्छ, छुटाउनुहुन्छ, किनकि उहाँको हात, परमेश्वरको हात निर्दोष भएको कारणले उहाँले प्रत्येकलाई छुटकारा दिनुहुन्छ। आहिना प्राहिला क्रासा हिरवा रेसिग्रिबिदा मैले भने कुनै पनि बिमारीको शक्ति छैन, कुनै पनि बिमारीको शक्ति छैन। सहिना क्रापा इला प्राहिना क्रोसपा रागा बा रागा डाबा रिकाटा राबा सेटेरेबोसिया हिने मेना क्रोसहिरा रेसिग्रिबिदा वचनमा लेखिएको छ, हे मेरो प्रजा मेरो नजिक आऊ, मेरो नजिक आऊ, हे मेरो प्रजा मेरो नजिक आऊ। आहिने मेरा काचा रबा रेमेनिया क्रोस हिरबा साक्रता रेसिग्रिबिदा रिमेनिया क्रोस वचनमा लेखिएको छ। ओ यर्मियाको पुस्तकले भन्छ, व्यभिचारीले आफ्नो अनुहार लुकाउँछ, व्यभिचारीले आफ्नो अनुहार लुकाउँछ। रिमेनिया क्रोस हिरबा सेक्रेटे। ओ हाय भनेको छ, हाय त्यो सुध्रिए त, त्यो मेरो नजिक आए त, आफ्नो मुहार मतिर फर्काए त। हिरापा काचा राबाबा रेमेनिया क्रोस हिरबा साक्रता रागाटाबा सियन टेरेबोसिया क्रेमेनिया क्रोस हिरबा सेक्रेटे रेसिग्रिबिदा। त्यही भएर परमप्रभुको नजिक, उहाँको उपस्थितिको नजिक आउँदाखेरि आफ्नो अनुहार नलुकाउनुहोस्, किनकि हामी घुम्टो ओढाइएका व्यक्ति होइनौँ, तर घुम्टो उठाइएका व्यक्ति हौँ, घुम्टो उठाइएका मण्डलीहरू हौँ। ओ जुन महिमा हाम्रो जीवनबाट प्रकट हुन्छ, हाम्रो अनुहारबाट प्रकट हुन्छ। आहिके पेरा काटाबा एम्प्रा काटेबो सियन्ने रेबोसिया रागा डेमोन्टेरेबो सियन्ना मान्टेरेबो रेस दिग्रिबिदा रेस दिग्रिबिदा। Go right now. हरेक बिमारी निस्का, हरेक बिमारी निस्का, हरेक दुष्ट आत्मा निस्केर जा, प्रत्येकको जीवनबाट निस्केर जाऊ येशूको नाउँमा। I command you in the name of Jesus. Devil is a trouble in the mighty name of Jesus. Devil is a trouble. हरेक devil म कास्ट आउट गर्दछु तपाईँको जीवनबाट। हरेक दुष्ट आत्मालाई, हरेक अन्धकारको शक्ति, हरेक अनक्लिन स्पिरिटलाई म निकाल्दछु तपाईँको जीवनबाट। म हुकुम गर्दछु, कुनै पनि बिमारीले राज्य गर्ने छैन तपाईँको जीवनमा, तपाईँको घरानामा, तपाईँको परिवारमा राज्य गर्न पाउने छैन येशूको नाउँमा। अहिले मेनिया क्रोचेर धर्मी जन सिंह झैँ अटिलो हुन्छ, धर्मी जन सिंह झैँ अटिलो हुन्छ, धर्मी जन सिंह झैँ अटिलो हुन्छ। ओ राबा काटा बारागा देबो सिया राबाबा रेमेना लिब्रेडियाना रोसिया राबा खानी मेनिया कोपेरा काटिया आङ्ग्रेडी जफा काटा ए राबिनिया क्रोस हिरबा साक्रा रेसिग्रिफिरा। Be healed right now. Be deliverance. निको हुनुहोस् येशूको नाउँमा। रिसिभ गर्नुहोस्। ओ रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। Touch in the name of Jesus. Receive गर्नुहोस्। Thank you, Jesus. Thank you, Jesus. Master, we give you praise. We give you praise, Master. धन्यवाद येशू, तपाईँको अभिषेकको निम्ति धन्यवाद, तपाईँको अभिषेकको निम्ति धन्यवाद। Thank you, Jesus. रागेन्देरेबो रेसिग्री। म आत्मामा देख्दैछु कसैको पेट चस्काउँछ, नराम्रोसँग चस्काउँछ। हो, तपाईँको पेटमा हात राख्नुहोस्, तपाईँ निको हुँदै हुनुहुन्छ येशूको नाउँमा। यहाँ कसैको पेट एकदम चस्काउँछ। हो, in the mighty name of Jesus म निको हुने आज्ञा दिँदछु, निको हुने आज्ञा दिँदछु in the name of Jesus. हरेक पेटका समस्याहरू
निको भएर आयो येशूको नाममा, निको भएर आऊ, निको भएर आऊ।
रिमेनिया क्रोजेरा रेसिग्रिबिरा ओ रेमेनिया क्रोजे। म आत्मामा देख्दैछु कोही प्रार्थनामा धेरै रुनुहुन्छ, धेरै रुनुहुन्छ, धेरै रुनुहुन्छ तपाईँ। ओ राबा गाडाबा सियन्देरे बोसेग्रे रेसिग्रिबिया रिमेनिया क्रोजेरा। ओ पवित्र आत्माले भन्दै हुनुहुन्छ तपाईँको कामलाई परमेश्वरले पुरा गर्दै हुनुहुन्छ। जुन कुराको निम्ति तपाईँ रुँदै हुनुहुन्छ, तपाईँको प्रार्थना परमेश्वरले सुन्नुभएको छ येशूको नाउँमा। येशूको नाउँमा उहाँले तपाईँलाई उत्तर दिँदै हुनुहुन्छ। ओ हे मेरो छोरी, हे मेरो छोरा, नरो।
रे गा बा रा गा डा बा सी एन दे रे बो से रे ला मा दे रे बो सी आना रे जिग्रे बिदा और रे जिग्रे बिदा। परमेश्वरको प्रेम तपाईको निम्ति प्रशस्त छ। मैले भने परमेश्वरको प्रेम तपाईको निम्ति प्रशस्त छ। पवित्र आत्माले भन्दै हे मेरो छोरी नरो, किनकि तेरो प्रार्थना मैले सुनेको छु, तेरो प्रार्थना मैले सुनेको छु। हरेक कुरा जुन कुरा भग्नावशेष भएको छ त्यसलाई म निर्माण गर्दैछु, त्यसलाई म बनाउँदैछु। जुन कुरा भत्किएको छ म पुनः निर्माण गर्दैछु येशूको नाउँमा। ले रामान्डेरे बोसिया रेमेनिया क्रॉस the Hira बासेक्रेते रे जिग्रेबिया द रिमेनिया क्रॉस the Hira रे जिग्रेबिया द. ओ तपाईको आफन्तको नाम एमकला, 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 एमकला र स्वस्तिका, एमकला र स्वस्तिका। मलाई नाम आइरहेको छ एमकला र स्वस्तिका। रिमाङ्ग्रदी लाब्रागादिबो। पवित्र आत्माले भन्दै हुनुहुन्छ एमकला र स्वस्तिका। राखी टेबोसी एन्देरे बोसेक्रेते रे जिग्रेबिदा। म आत्मामा देख्दैछु एमकला, एमकला, एमकला ऊ सिँढी चढ्दैछ, सिँढी, सिँढी, सिँढी चढ्दैछ। रे गाबा रागाडा रेमेनिया क्रोस हिरा बास्टाका। म आत्मामा देख्दैछु एमकला, एमकला जो सिँढी चढ्दैछ। म आत्मामा देख्दैछु त्यो छोरीले सिँढी चढ्दैछ, सिँढी चढ्दैछ। भनेपछि परमेश्वरले केही गर्दै हुनुहुन्छ उसको जीवनमा, ऊ आशिषतिर बढ्दैछ। एमकला रागेने मोन्टे रेबोसिया रेमेनिया क्रोसैरा। र केही कुराहरू छ जुन पवित्र आत्माले मलाई भन्दै हुनुहुन्छ सुधार्ने कुराहरू, जुन घमण्डका कुराहरू छ, ओ निकाल्ने कुराहरू, आफ्नो हृदय जाँच्ने कुराहरू पवित्र आत्माले मलाई भन्दै हुनुहुन्छ। रेमे एमकलाको निम्ति स्वस्तिका, तिम्रो जीवनमा बिमारी छ, ओ त्यो छोरीको ओ रिमेनिया रेजिग्रेबिदा स्वस्तिका, तपाईँको आफन्ती कोही हुन सक्छ। स्वस्तिका, स्वस्तिका माइन्डमा प्रब्लम छ, माइन्डमा प्रब्लम छ, उसको माइन्डमा प्रब्लम छ, डिप्रेसन जस्तो एउटा प्रब्लम छ। ओ स्वस्तिका रागे देवो सियान्देरेबो सिक्रते रेजिग्रेबिदा ओ रामान्देरेबो सिक्र माङ्ग्रिदी जबा रेजिग्रेबिदा। र एमकला मैले देख्दैछु, आत्मामा देख्दैछु एमकला जो भरेङ चढ्दैछ, भरेङ रिमेनिया क्रस हिरा बसेक्रेते रेजिग्रेबिदा। यहाँ सुन एमकला जसको हातमा मैले ओ सुनौलो कार देख्दैछु, सुनौलो कार, सुनौलो कार, हो सुनले बेरिएको कारलाई मैले देख्दैछु जुन एमकलाको हातमा छ, जुन छोरी भरेङ चढ्दैछ, भरेङ चढ्दैछ, मैले भने भरेङ चढ्दैछ। रे गाडाबा सेन्देरे आत्मिक रूपमा ऊ अगाडि बढ्दैछ, तर केही कुराहरू छ जुन कुराहरू सुधार्नु पर्नेछ। रागे देवो सियान्दा रामान्दे रेगे देवो सियान्दा राबागा रेबोसिया रे जिग्रिबियो रिमेनिया क्रोस हिराबा शक्रदा रे जिग आफ्नो हृदय केलाउने कुराहरू, नम्र हुने कुराहरू रेखा छाबा रे जिग्रिबियो रिमेनिया क्रोस हिरा ओ रेमेनिया क्रासा पराकादा। सबैजनालाई प्रार्थना गर्नुहोस्। रिके टेबोसिया क्रिमेनिया क्रोसैरा वासक्रदा रागादाबा सेन्देरे जिग्रेबियोदे इ रेमेन्टेरेबो सिक्रदा आ रागादाबा सी एल्ले प्रेकेदे मेनिया क्रोसैरा रे जिग्रेबियो रिमेनिया क्रोसैरा ओ रागादा मान्डेरेबो सिया राबाबा रागादाबा सी एल्ले प्रेकेदे मेनिया क्रोसैरा रे मेनिया क्रोसपा राकिटेबो सी एल्ले प्रेकेदे सिया आंग्रडी नमोंग्रडी लबा रागादाबा सी एन्देले प्रेकेदियाना क्रोसैरा रेजिग्रिबियो द रिमेनिया क्रोसहिरा बस्ता रेसे टेले मेन्डेरेबो सिक्रता आ रागादाबा सेन्देरे जिग्रिबियो द रिमेनिया क्रोसहिरा। रेज एकजना यहाँ भाइ हुनुहुन्छ जसलाई मुटुमा प्रब्लम छ, मुटुमा तपाईको हार्टमा केही प्रब्लम छ। एकजना यहाँ भाइ हुनुहुन्छ ओ रेमेनिया क्रोसै जसको मुटुमा समस्या छ, मुटुमा समस्या छ। रे गाबा रागादी मोन्से नेमेनिया क्रोसैरा रागा डाबा सेन्देरे जिग्रिबिद ओ रेमेनिया क्रोसैरा। वा तपाईको फ्यामिलीमा हो कोही छोरा हुनुहुन्छ जसको मुटुमा समस्या छ, मुटुमा पवित्र आत्माले भन्दै हुनुहुन्छ, ओ पवित्र आत्माले निको पार्दै हुनुहुन्छ, निको पार्दै हुनुहुन्छ। रामाङ्ग्रेडी मेनिया क्रोसैरा रे जिग्रिबिदा ओ रेमेनिया क्रोसैरा। मैले देख्दैछु तपाईँको आफन्तीमा रे जिग्रिबिदा रे गाडाबा सिएन्देरे जिग्रिबिदा लिभरको समस्या छ, लिभरको समस्या छ। रेके टेबो सिएन्देरे जिग्री। यदि कोही हो भने अहिले कन्ट्याक्टमा आउनु होला। रेखा चाराबा सिएन्दे लिभरको समस्या छ तपाईँलाई, लिभरको परिवारमा हुनुहुन्छ जो कोही हुनुहुन्छ तपाईँलाई लिभरको समस्या छ। रेके टेमेनिया क्रोसैरा बाशाक्रमा रे जिग्रिबिदा प्रार्थना गराउनु होला।
हो, पवित्र आत्माले तपाईँलाई निको पार्दै हुनुहुन्छ, निको पार्दै सुधार्नु पर्ने कुराहरू पनि छ। रेकेटे मेनिया क्रोसैरा रेस जुन कुरा गर्दै हुनुहुन्छ त्यसलाई तपाईँले सुधार्नु भयो भने तपाईँको लिभरको समस्याहरू निको हुनेछ। राखा टेबो सिएन्देरेबो सेक्रेटे रेस जिग्रे कतिपय व्यक्तिहरूलाई माइन्डमा समस्या छ, माइन्डमा डिप्रेसन जस्तो आफ्नो माइन्डमा हात राख्नुहोस् जसलाई त्यो समस्या छ। हो, तपाईँले केही कुरा सोच्नै सक्नु भएको छैन, के गरौँ कसो गरौँ ती कुराहरू सोच्नै सक्नु भएको छैन, तपाईँ तनावमा हुनुहुन्छ, तपाईँले स्टेप लिन सक्नु भएको छैन, केही कुराको स्टेप लिन सक्नु भएको छैन। रागा बे रेगे देबोसिया आरिगे नेमेने रेखेटी मोन्टा रिबा आ रागा डाबा सिएने मोन्टे रेबोसिया रागा डाबा सेक्रेटे मेनिया क्रोसैरा बासा रेखेटे बोसिएन रेसिग्रे। In the mighty name of Jesus, हरेक डिप्रेसनका समस्याहरू, एन्जाइटी प्रब्लमहरू निस्केर जा यीशुको नाममा। I command you, प्रत्येकको जीवनबाट निस्केर जा। म फ्री गर्दछु, म स्वतन्त्र तुल्याउँदछु। शही एन्टारिबोसिया रागा देबोसी एन्देरेबोसी कृते रेज जिग्रेबिय the रिमेनिया क्रसहिरा रेज जिग्रेबिय the रिमेनिया क्रसहिरा बस्का रेज जिग्रेबिय the O raise. म आत्मामा देख्दैछु तपाईँ फाइनेन्सियल ट्रबलमा हुनुहुन्छ, फाइनेन्सियल ट्रबलमा हुनुहुन्छ। ओ रेज जिग्रेबिय the रिमेनिया क्रसहिरा, तपाईँको ढोकाहरू खुल्दैछ येशूको नाम। ओ तपाईँको ढोकाहरू खुल्दैछ, तपाईँको ढोकाहरू खुल्दैछ। रेगा बा रागा डाबासिया रेमेनिया क्रसहिरा बस्साक्रता रेगेडेमेनिया क्रसहिरा। In the name of Jesus, म हरेक बन्द भएका ढोकाहरू खोल्दछु। जे कुरा परमेश्वरले बन्द गर्नुहुन्छ त्यो कसैले खोल्न सक्दैन। जे कुरा परमेश्वरले खोल्नुहुन्छ त्यो कसैले खोल्न सक्दैन। यशैया 22:22 अनुसार हरेकको बन्द भएका ढोकाहरू म खोल्दछु येशूको नाउँमा, म खोल्दछु। जे कुरा तिमीले पृथ्वीमा बाँधौला त्यो स्वर्गमा बाँधिनेछ र पृथ्वीमा त्यो कुरा खोलौला त्यो स्वर्गमा खोलिनेछ येशू मसीहको नाउँमा, येशू मसीहको नाउँमा। In the name of Jesus, in the name of Jesus, Holy Ghost fire in the name of Jesus. हरेक बन्द भएका ढोकाहरू खुल्न सुरु गरून् येशूको नाउँमा। शहिला प्रकाशा माइन्डबाट हरेक दुष्ट आत्माहरू जाऊ। म आजाद गर्दछु, म स्वतन्त्र तुल्याउँदछु तपाईँलाई, म फ्री गर्दछु। रिसिभ गर्नुहोस् येशूको नाउँमा, रिसिभ गर्नुहोस् in the name of Jesus. अहिले ब्रेके मोन्टा राबाबा जहिनी आक्रोश हिरबा शक्रता रागा डाबा सेन्देरी सेक्रेटे रेज जिग्रिबिय the रिमेनिया क्रोजैरा रेज जिग्रिबिय the रोसाटा रागा डाबा सेन्देरी जिग्रिबिय। Thank you Jesus, thank you Jesus. धन्यवाद येशू, thank you Jesus. राका ताराबा सेन्देरी रिबागा रामान्देरी बोसी रेमेनिया क्रोजैरा। हिर्लाका, तपाईँले आफ्नो शिरमा हात राख्नुहोस् त, तपाईँले आफ्नो शिरमा हात राख्नुहोस्, छोरी आफ्नो शिरमा हात राख्नुहोस्। हिर्लाका, तपाईँको नाम हिर्लाका हो, हिर्लाका हो कि के हो तपाईँको नाम यहाँ छ हिर्लाका होइन, हिरा होला सायद, हिरा होला होइन। Thank you Jesus. तपाईँले आफ्नो शिरमा हात राख्नुहोस्, छोरी आफ्नो शिरमा हात राख्नुहोस्। रिमेनिया क्रस हिरा वश्यकृते ओ रे जिग्रिबिय द रिमेनिया क्रस हिरा। उहाँले बुझ्नु भएन सायद। रेमेनिया क्रस हिरा वश्यकृत रगेनेमेनिया क्रस हिरा रे जिग्री। तपाईँको शरीरमा कहाँ दुखाइ छ? हिरकला होला सायद, हिरकला। सर धन्यवाद ब्रदर। हिरकला, हिरकला, तपाईँको प्रब्लम निको हुँदैछ, तपाईँको समस्या निको हुँदैछ। In the mighty name of Jesus, येशूको नाउँमा, येशू ख्रीष्टको नाउँमा हरेक बिमारी त्यो छोरीको जीवनबाट जाने म तँलाई आज्ञा दिँदछु र हरेक बिमारीलाई, त्यो छोरीको जीवनमा भएका बिमारीलाई म श्रापित तुल्याउँदछु येशूको नाउँमा। मेरो जिब्रोमा जीवन र मृत्युको शक्ति छ। म त्यो छोरी हो रेमेनिया क्रोस हिरा वश्य त्यो छोरीको जीवनमा, परमेश्वरको जीवनमा घोषणा गर्दछु in the name of Jesus. र हरेक बिमारीलाई म श्रापित तुल्याउँदछु, हरेक दुष्ट आत्मालाई म श्रापित तुल्याउँदछु। त्यो छोरीको जीवनमा भएका पहाडहरूलाई निस्केर समुद्रमा खस्ने म आज्ञा दिन्छु येशूको नाउँमा, म आज्ञा दिन्छु येशूको नाउँमा।
Thank you Jesus. धन्यवाद येशू। म आजाद गर्दछु, हरेक दुष्ट आत्माबाट म आजाद गर्दछु। ओ रेमेनिया क्रोस हिरवर्ष रे जिग्रेबिया रिमेनिया क्रोस। बिर्सिने, धेरै बिर्सिने, यहाँ कोही हुनुहुन्छ धेरै तपाईँ बिर्सिनुहुन्छ, बिर्सिनुहुन्छ, धेरै कुराहरू बिर्सिनुहुन्छ। ओ in the name of Jesus. ओ रामान्देरे भो सिक्रे रे जिग्रे, प्रत्येक कुराहरू नर्मल हुँदैछ, प्रत्येक कुराहरू नर्मल हुँदैछ। आजको दिनदेखि तपाईँ बिर्सिनु हुने छैन, कुनै कुरा पनि तपाईँले बिर्सिनु हुने छैन येशूको नाउँमा। ओ मलाई पवित्र आत्माले देखाउँ, तपाईँ धेरै बिर्सिनुहुन्छ। ऋतु, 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 आफ्नो हात उठाउनुहोस्। Thank you Jesus, thank you Jesus. रागान्देरे बो सियन्दा रबा रागा देबो सियन्देरे। सबैले यो छोरी, ओ छोरीतिर आफ्नो हात ओ पसारेर प्रार्थना गरिदिनुहोस् यो छोरीको निम्ति। यो छोरी धेरै ट्रबलमा छ, मलाई आत्मामा देखाउँदै हुनुहुन्छ पवित्र आत्माले। ओ रेमेनिया रे जिग्रेबिया द रोसा का रबा सेग्रेदे रे जिग्रेबिया द रिमेनिया क्रोस हिरबा शक्रदा रे जिग्रेबिया। भुल्ने मात्र होइन, तपाईँ तिम्रो जीवनमा धेरै प्रब्लमहरू छ, ओ त्यो भुल्ने मात्र होइन। Thank you Jesus. Master, we give you praise. ओ पवित्र आत्माले तिमीलाई हस्तक्षेप गर्दै हुनुहुन्छ, पवित्र आत्माले हस्तक्षेप गर्दै हुनुहुन्छ, तिम्रो जीवनमा आउँदै हुनुहुन्छ, पवित्र आत्मा मुभ गर्दै हुनुहुन्छ, मुभ गर्दै हुनुहुन्छ। My God. रे गा बा रा गा डबो सी एन रे बो सी रे जिग्री बिरा ओ रे मेनिया क्रोसेरा। उहाँले तिमीमाथि दया गर्दै हुनुहुन्छ, दया गर्दै हुनुहुन्छ, ओ दया गर्दै हुनुहुन्छ। रे जिग्री बिरा रिमेनिया क्रोसफा रा गा डाबा सी एन रे जिग्री बिरा रिमेनिया क्रोसेरा। केही कुरा मैले देख्दैछु आत्मामा पोर आउट गरेको, पोर आउट गरेको केही कुरा खनिँदैछ तिम्रो जीवनमा, केही कुराहरू खनिँदैछ। लिप्रे मेनिया क्रोस हिराबा साक्रदा रे जिग्री बिदा। एउटा मात्र समस्या होइन, एउटा मात्र समस्या होइन, तिम्रो जीवनमा धेरै समस्याहरू छ। फाइनेन्सियल प्रब्लम पनि छ तिम्रो जीवनमा, फाइनेन्सियल प्रब्लम। रागा बा रागा डाबा सेन्देरे सिके। अनि म आत्मामा देख्दैछु तिम्रो जीवनबाट धेरैले पैसा लगे तर कसैले दिएको छैन, कतिपय व्यक्तिहरूले दिएको छैन। ओ र म आत्मामा देख्दैछु रिगा डाबा सेन्देरे जिग्रे बेला। पवित्र आत्माले भन्दै हुनुहुन्छ तिम्रो निम्ति उहाँले ढोका खोल्दै हुनुहुन्छ, ढोका खोल्दै हुनुहुन्छ। रिसिभ गर येशू मसीहको नाउँमा, येशू मसीहको नाउँमा रिसिभ गर्नु, रिसिभ गर्नु, रिसिभ गर्नु। ओ रेमेनिया क्रस हिरबा साक्रदा रेखा चाराबा। Receive right now. हरेक ढोकाहरू खुल्दैछ तिम्रो निम्ति, ढोकाहरू खुल्दैछ येशूको नाउँमा, येशूको नाउँमा। तिमी आशिषको साथमा आउनेछौ, आशिषको साथमा आउनेछौ, गवाईको साथमा आउनेछौ येशूको नाउँमा, येशूको नाउँमा। प्रत्येक कुराहरू नर्मल हुँदैछ। रे गा बा रा गा डा बा से टे रे बो। रिसिभ गर, रिसिभ गर, रिसिभ गर येशू मसीहको नाउँमा, रिसिभ गर। Touch in the name of Jesus. Ritu receive गर येशूको नाउँमा, रिसिभ गर। Thank you Jesus, thank you Jesus, thank you Jesus. Master, we give you praise, we give you praise, we give you praise. अनि म देख्दैछु तिम्रो पाठीघरमा, पाठीघरमा, पाठीघरमा म आत्मामा देख्दैछु पाठीघरमा रे गा बा रा गा डा बा सेन रे बो सेक्रे रे जिग्रे दा पाठीघरमा केही कुराहरू मैले देख्दैछु आत्मामा। रा गा दे बो पवित्र आत्माले निको पार्दै हुनुहुन्छ। अनि घोडा थिम, घोडा थिम मैले केही कुरा देख्दैछु, घोडा थिम। ओ रे मे ना को पा रा का थे रे गे दे बो सिएन दे रे जिग्रे दा। कहिले कहिले तिमीलाई मुभ गर्न अप्ठ्यारो हुन्छ, मुभ गर्न, मुभ गर्न, झुक्नलाई अप्ठ्यारो हुन्छ। रे गे दे बो सिएन दे रे जिग्रे बि रामान्डे रे बो सिया रा बा गा डा बा रे मेनिया क्रोसैरा। निको येशूको नाउँमा, निको येशूको नाउँमा। In Jesus name, in Jesus name, in Jesus name. ओ जति पनि फाइनेन्सियल ट्रबलमा हुनुहुन्छ हात उठाउनुहोस्, आफ्नो हात उठाउनुहोस्। फाइनेन्सियल ट्रबल, ओ फाइनेन्सियल ट्रबलमा हुनुहुन्छ तपाईँ, समस्यामा हुनुहुन्छ, पवित्र आत्माले ढोका खोल्दै हुनुहुन्छ तपाईँको निम्ति, ढोकाहरू खोल्दै हुनुहुन्छ, ढोकाहरू खोल्दै हुनुहुन्छ। मैले भने तपाईँ गवाईको साथमा आउनुहुनेछ, गवाईको साथमा आउनुहुनेछ। ओ प्रार्थनामा जानुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्, तपाईँको निम्ति ढोका खुल्दैछ। मैले भने तपाईँको निम्ति ढोका खुल्दैछ। बिना शङ्का रिसिभ गर्नुहोस् येशूको नाउँमा, बिना शङ्का रिसिभ गर्नुहोस्, बिलिभ गर्नुहोस् येशूको नाउँमा। उहाँले तपाईँको निम्ति ढोका खोल्दै हुनुहुन्छ, फाइनेन्सियल ढोका खोल्दै हुनुहुन्छ। फाइनेन्सियल वो दरवाजा खुल रहा है यीशु मसीह के नाम में। फाइनेंशियल दरवाजा खुल रहा है, और फाइनेंशियल दरवाजा खुल रहा है आपके लिए। रे मेन टेरे वो सिया रा बाबा रागा डाबा सिएन टेरे वो सिक्रे रेज जिग्री रिसिभ गर्नुहोस् येशूको नाममा। रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। In the name of Jesus. Touch in the name of Jesus. हरेक ढोकाहरू खुलेको म घोषणा गर्दछु। Thank you Jesus. Master, we give you praise, we give you praise. ओ तपाईँको बिजनेसहरू बढ्दैछ, बिजनेसहरू बढ्दैछ, व्यापारहरू बढ्दैछ येशूको नाममा। तपाईँ आत्मिक रूपमा बढ्दै हुनुहुन्छ, आत्मिक रूपमा बढ्दै हुनुहुन्छ। औ रामान्डा राबाबा यन्डेरे बोसिया रागे बोसियन्देरे जिग्री। म आत्मामा देख्दैछु कसैलाई हड्डीको समस्या छ, पछाडि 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 तपाईँलाई हड्डीको समस्या छ, हड्डीमा समस्या छ, हड्डीमा समस्या छ। तपाईँले हात उचाल्नुहोस्, आफ्नो हात उचाल्नुहोस्। जसलाई हड्डीमा समस्या छ, मैले देख्दैछु पछाडिपट्टि तपाईँको तल्लो भागमा होइन, पिठ्युको तल्लो होइन माथिल्लो भागमा तपाईँलाई समस्या हुन्छ, तपाईँलाई दुखी राख्छ। तपाईँले कहिले कहिले पानी तताएर सेक्ने गर्नुहुन्छ, सेक्ने गर्नुहुन्छ। यस्तो व्यक्ति हुनुहुन्छ तपाईँ होइन, पछाडि सेक्ने गर्नुहुन्छ। हो राम मान्डे बोसेको आफ्नो हात उच्च गर्नुहोस्। पवित्र आत्माले तपाईँलाई निको पार्दै हुनुहुन्छ येशूको नाउँमा, निको पार्दै हुनुहुन्छ। Thank you Jesus. रागा दे बोसिया रा बाबा रे जिग्री पियोदा रे जिग्री पियोदा। पवित्र आत्माले मलाई धेरै कुराहरू देखाउँदै हुनुहुन्छ। ओ रे मेनिया क्रोजैरा। यहाँ चाहिँ तपाईँको छोरी गलत सङ्गतमा छ, गलत सङ्गतमा, गलत सङ्गतमा तपाईँको छोरी राखा रे बोसियन रे। छोरालाई पनि मैले देख्दैछु, तर छोरी ओ विशेष छोरी र कसैको यहाँ छोरी हुनुहुन्छ जो गलत सङ्गतमा हुनुहुन्छ। रा मान्डे रे बोसिया रा बाबा रे जिग्री पियोदा ओ रे जिग्री पियोदा। यहाँ सुन्नु, तपाईँको निम्ति पवित्र आत्माले केही भन्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ। अब फर्किनको निम्ति प्रार्थना नगर, तर फर्किसकेको छ भने घोषणा गर, घोषणा गर। तेरो छोरीको निम्ति यो किसिमले प्रार्थना गर कि तेरो छोरीलाई तैँले असल देखेर होइन देख्दैछस्। औ रे मेनिया क्रोसैरा। अब मेरो छोरीलाई फर्काउनुहोस्, मेरो छोरीको जीवनमा यो गर्नुहोस् त्यो गर्नुहोस् होइन, तर तपाईँ त्यो भएको कुरा देख्नुहोस्। पवित्र आत्माले मलाई भन्दै हुनुहुन्छ, ओ तपाईँको निम्ति वचन म पठाउँदैछु, रिसिभ गर्नुहोस्। ओ प्रभु यो गरिदिनुहोस् त्यो गरिदिनुहोस्, मेरो छोरीलाई फर्काउनुहोस् होइन, अब मेरो छोरी फर्किसकेको छ, मेरो छोरी फर्किसकेको छ, मेरो छोरी गलत सङ्गतमा छैन, मेरो छोरा गलत सङ्गतमा छैन, मेरो छोराले परमेश्वरको महिमा गरेको छ, मेरो छोराले बिजनेस गरेको छ, मेरो छोराले ओ रेमेनिया क्रोस हिरवा चक्रने, मेरो छोरा फर्किसकेको छ, मेरो छोरा प्रार्थना गर्ने छोरा भएको छ, मेरो छोरी प्रार्थना गर्ने छोरी भएको छ। Thank you Jesus. रागा देवो सिएन धेरै जिग्री। पवित्र आत्माले भन्दै हुन्छ तेरो छोरीको निम्ति अब नरो, अब नरो, अब आनन्द मना, परमेश्वरको उपस्थितिमा आनन्द मना कि यो देख कि तेरो छोरी तेरो छोरा फर्किँदैछ। उहाँले छोरीहरूलाई हात हातै ल्याउनु हुनेछ, उहाँले छोराहरूलाई फर्काउनु हुनेछ। र मान्छे बोसिया र बाबा रा गादे बोसिया धेरै बोसिया। Thank you Jesus. धन्यवाद येशू। हरेक पछाडिका समस्याहरू निस्केर जाँदैछ, बिमारीहरू निस्केर जाँदैछ। आजदेखि तपाईँ चङ्गाई, आजदेखि तपाईँले चङ्गाई प्राप्त गर्दै हुनुहुन्छ येशूको नाउँमा। रिमेनिया क्रोजैरा। अबदेखि तपाईँको जीवनमा चङ्गाईले काम गर्नेछ। यो हप्ताभरि चङ्गाईले काम गर्नेछ। यो हप्ताभरि चङ्गाईले तपाईँको जीवनमा काम गर्नेछ येशूको नाउँमा, येशूको नाउँमा। पत्थरी छ भने झर्दैछ, पिसाबबाट जाँदैछ, पिसाबबाट जाँदैछ, टुक्रा टुक्रा भएर जाँदैछ। In the name of Jesus, in the name of Jesus. रेमेनिया क्रोस हिरवा शब्द रेस डिग्री। ओ म आत्मामा देख्छु तपाईँलाई सास फुल्ने समस्या छ, सास फुल्ने, सास फुल्ने, सास फुल्ने, सास फुल्ने। तपाईँ निको हुँदै हुनुहुन्छ, तपाईँ निको हुँदै हुनुहुन्छ। सास फुल्ने समस्या छ तपाईँलाई। आफ्नो छातीमा हात राख्नुहोस् जसलाई त्यो प्रब्लम छ। In the name of Jesus निको पार्दै हुनुहुन्छ प्रभु येशूले, निको पार्दै हुनुहुन्छ। रेगा बारा मान्छे बोल्छ। कहिले कहिले तपाईँलाई सास फेर्न धेरै गाह्रो हुन्छ। औ रेमेनिया क्रोस हिरा बस्छ रेस डिग्री रिमेनिया क्रोस बा आरिके देबो सियान देबो। In the name of Jesus, in the name of Jesus. औ रेमेनिया क्रोस हिरा नर्मल भएर, प्रत्येक कुराहरू नर्मल भएर, प्रत्येक कुराहरू नर्मल भएर।
सास फुल्ने समस्या, अब सास फुल्ने समस्या नर्मल भएर आउनेछ येशूको नाममा। रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस् in Jesus name. Thank you Father, we give you praise. धन्यवाद येशू, धन्यवाद। Thank you Jesus. Reuben, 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 म आत्मामा देख्दैछु रुबेन, ओ रुबेन रामान्डेरे बोसेक्रे रेज यदि तपाईँको आफन्ती वा तपाईँको फ्यामिलीमा कोही रुबेन भन्ने हुनुहुन्छ, रुबेन अहिले तपाईँले मलाई जानकारी दिन सक्नुहुनेछ। रुबेन लिब्रागाने रेबोसिया रेज ग्रेभियो the रिमेनिया क्रोज। मैले प्रब्लम देख्दैछु रुबेनको जीवनमा। रुबेन रामा डेरेबो सेक्रेटे मेनिया क्रोज रेसे मेनिया क्रोज। Thank you Jesus, धन्यवाद येशू, तपाईँलाई महिमा हो, धन्यवाद येशू प्रभुको नाम। आमेन, आमेन, आमेन।
मेरो आवाज सुन्दै हुनुहुन्छ? सुन्नुभएको छ? कतिजनाले मेरो आवाज सुन्नुभएको छ? हात उठाइदिनुहोस्। स्पष्ट छ, चर्को छ कि सानो आएको छ? सानो आएको छ भने लेख्नुहोस् है, त्यहाँ मेसेन्जरमा लेख्नुहोस् त। सानो आएको छ भने, ठुलो आएको छ कि सानो आएको छ? मैले माइक लगाएको छु अनि त त्यही भएर लेखिदिनुहोस्। ठुलो आएको छ भने ठुलो आएको छ पासो भए भन्नुहोस्, ठुलो आएको छैन भने सानो आएको छ भनिदिनुहोस्, नत्र म माइक खोल्छु। रिबाखा रिमेनिया क्रोजहिरा वर्ष। हालेलुया, हालेलुया। आएको छ भन्नुभएको छ। Wow, thank you Sapna, thank you नानी, thank you. हो, हाम्रो भैरवाको दिदीले पनि हेर्दै हुनुहुन्छ। स्वागत छ उषा दिदी, स्वागत छ तपाईँलाई। धेरै मिस गरिरहेको थिएँ मैले। हालेलुया। मेरो फ्यामिलीहरूले पनि हेर्दै हुनुहुन्छ।
हजुर, मलाई बोल्नु।
Glory to Jesus. Check गर्नुहोस्, तपाईँको प्रत्येक कुरा चेक गर्नुहोस्, चेक गर्नुहोस्। जे गर्न सक्नुहुन्थेन त्यो गर्नुहोस्, जे गर्न सक्नुहुन्थेन गर्नुहोस्। तपाईँ हिँड्न सक्नुहुन्थेन, कुप्री पर्न सक्नुहुन्थेन, गर्नुहोस्। हो, पवित्र आत्माले तपाईँलाई येशूको नाउँमा निको पार्दै हुनुहुन्छ। गर्नुहोस्, जे गर्न सक्नुहुन्थेन। तपाईँ हिँड्न सक्नुहुन्थेन वा कोप्री पर्न सक्नुहुन्थेन, चेक गर्नुहोस्, हिँड्नुहोस्, वरिपरि दौडिनुहोस्। हारिबेसियन। विश्वासमा त काम पनि गर्नुपर्छ, विश्वासमा त काम पनि गर्नुपर्छ। हुन्छ, चेक गर्नुहोस्, हिँड्नुहोस्। कतिजना फ्री हुनुभयो? फ्री हुनुभयो? कतिजना जोडिनु भएको छ? हो, 24जना। हालेलुया, हालेलुया। परमेश्वरले तपाईँको जीवनमा आशिष ल्याउँदै हुनुहुन्छ। कष्टपछि महिमा छँदैछ। जसको जीवनमा कष्ट छ त्यसको पछाडि महिमा पनि छ। जसको जीवनमा अन्धकार छ त्यसको पछाडि ज्योति पनि छ। हालेलुया। अन्धकार छ तर ज्योति पनि छ। सदैव अन्धकार रहने छैन, सदैव कष्ट रहने छैन। बुझ्दै हुनुहुन्छ? हाम्रो यहाँ हुनुहुन्छ, हाम्रो उषा दिदी हुनुहुन्छ, उहाँ धेरै बिमारीबाट आजाद हुनुभयो। बुझ्दै हुनुहुन्छ? अद्भुत। उहाँको गवाई म भनेर थाक्दिनँ, तपाईँले हेर्नु पनि भयो होला होइन, युट्युबहरूमा फेसबुकहरूमा उहाँको गवाई पनि हेर्नुभयो होला। उहाँलाई दुष्ट आत्माले सताएको थियो, साथै बिमारी, अनुहारहरू बिग्रेको होइन, अनुहारहरू बिग्रेको, पुरा यति ट्रबलमा हुनुहुन्थ्यो। 8 वर्षदेखि प्रब्लममा हुनुहुन्थ्यो उहाँ। औषधि खाँदै, अहिले त खानुहुन्न क्या औषधि होइन, औषधि खाँदै मुख पुरा कालो रातो भएको थियो, पुरै चिरा चिरा भएको थियो। अहिले उहाँ निको भएर खुसी हुनुहुन्छ। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? 8 वर्ष हेर्नुहोस् त, अन्धकारमा हुनुहुन्थ्यो उहाँ। उहाँ एज अ विश्वासी हुनुहुन्थ्यो तर पनि अन्धकारमा हुनुहुन्थ्यो। जब उहाँले ज्योति पाउनुभयो, जब उहाँको जीवनमा प्रकाश पर्न सुरु भयो, उहाँ निको हुँदै जानुभयो। हालेलुया, हालेलुया। उहाँले मेरो शब्दलाई विश्वास गर्नुभयो अनि जे मैले भने उहाँले त्यो गर्नुभयो अनि आज उहाँ फ्री हुनुहुन्छ। हालेलुया। आज उहाँ फ्री हुनुहुन्छ। अनि मैले बोलाएँ भने होइन, नाइ नभनिकन आइहाल्नुहुन्छ, हाम्रो मण्डलीमा आइहाल्नुहुन्छ। हालेलुया। म प्रेम गर्छु उहाँलाई, धेरै माया गर्छु, साथै तपाईँलाई पनि धेरै माया गर्छु। आमेन। तपाईँ हाम्रो फ्यामिली हुनुहुन्छ। अनि यहाँ सुन्नुहोस्, तपाईँले आफ्नो हृदयलाई, मैले बारम्बार भनिरहेको छु, मेरो लाइभमा पनि भन्दै आएको छु। यहाँ सुन्नुहोस्, घमण्डी हृदयले जहिले पनि तपाईँलाई तल्लो स्थानमा लैजान्छ। यहाँ सुन्नुहोस्, जसको जीवनमा घमण्ड छ नि त्यसको जीवनमा पाप 100% छ। बुझ्दै हुनुहुन्छ? यहाँ सुन्नु, घमण्ड जरा हो। बुझ्दै हुनुहुन्छ? जरा हो। घमण्ड चाहिँ जरा हो जुन शैतानले पृथ्वीमा गाडेको छ। स्वर्गमा शैतान घमण्डी भयो, परमेश्वरले के गर्नुभयो? स्वर्गबाट झारिदिनु भयो। हाम्रो थोमस ब्रदर हुनुहुन्छ, उहाँले हिन्दी बुझ्नुहुन्छ अनि नेपाली बुझ्नुहुन्न है। नेपाली बुझ्न गाह्रो छ मलाई, फेरि हिन्दीमा पूर्ण रूपले प्रचार गर्न आउँदैन, अलिअलि मात्र हिन्दी आउँछ, तर म अझै सिक्दैछु, हिन्दी सिक्दैछु, तर स्पष्ट मलाई हिन्दी आउँदैन, त्यही भएर हिन्दीमा मैले प्रचार गर्नै सक्दिनँ होइन। तर एक दिन म प्रचार गर्नेछु हिन्दीमा पनि, बुझ्दै हुनुहुन्छ? एक दिन हिंदी में मैं प्रचार करूंगा। मिल्यो? मिलेन क्या? ठिक छ, यहाँ सुन्नुहोस् त ब्रदर, तपाईँले कसरी भनौँ मैले, तपाईँले बुझे पनि नबुझे पनि सङ्गतिमा जोडिराख्नुहोस्, म तपाईँको निम्ति प्रार्थना गर्छु। थोमस ब्रदर, मैं आपके लिए दुआ करूंगा, समझ रहे हो? आपके लिए मैं दुआ करूंगा। आप नेपाली समझते हो या नहीं समझते, फिर भी जुड़े रहना। Glory to Jesus. मलाई हिन्दी सिकाउनुहोस् न यार, गाह्रो छ हो हिन्दी बोल्नु। म इन्डिया गएँ भने त मलाई त गाह्रो हुन्छ त। म सिक्दैछु हिन्दी, अवश्य नै एक दिन तपाईँसँग हिन्दीमा बोल्नेछु। हिन्दीमा म प्र्याक्टिस गर्दैछु, अभ्यास गर्दैछु, अनि हिन्दी बाइबलहरू अनि बुकहरू मैले पढिरहेको छु। एक दिन म प्र्याक्टिस गर्दैछु, चिन्ता नगर्नुहोस्। हालेलुया। तपाईँ नेपाली हुनुहुन्छ भने त मलाई स्पष्ट नेपाली आउँछ। यहाँ सुन्नु, घमण्ड के हो? शैतानको जर हो। बुझ्दै हुनुहुन्छ? शैतानको जर हो। अनि घमण्डसँग हरेक पापहरू जोडिएको छ। जस्तै प्रेमसँग हरेक फलहरू के गरिएको छ? जोडिएको छ। बुझ्दै हुनुहुन्छ? गलाती 5:22 अनुसार होइन, पवित्र आत्माको फल चाहिँ प्रेम भनेको छ होइन। प्रेममा जोडिएको प्रेम चाहिँ फल हो, सरी प्रेम चाहिँ के हो? रुख हो। बुझ्दै हुनुहुन्छ? रुख हो। अनि त्यो रुखमा, प्रेमको रूपमा फलेको फलहरू चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता, संयम आदि यी फलहरू हो। बुझ्दै हुनुहुन्छ? प्रेम चाहिँ के हो? रुख हो, रुख हो स्वयं। त्यो तपाईँले प्रेमलाई जरा पनि लिन सक्नुहुन्छ, रुख पनि भन्न सक्नुहुन्छ। अनि त्यो रुखमा फलेको फल हो। बुझ्दै हुनुहुन्छ? बाँकी फल चाहिँ। अनि घमण्ड चाहिँ जरा हो। बुझ्दै हुनुहुन्छ? घमण्ड जरा, त्यो तपाईँले त्यसलाई रुख पनि भन्न सक्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? गाडिएको रुख। अनि त्यो रुखमा नराम्रो फलहरू छ। बुझ्दै हुनुहुन्छ? नराम्रो फलहरू छ। तपाईँसँग, यहाँ सुन्नुहोस्, तपाईँसँग घमण्ड छ भने तपाईँसँग अलरेडी घमण्डका फलहरू छ। बुझ्दै हुनुहुन्छ? घमण्डका फलहरू जस्तै पास्टर बुवाले भनेको नमान्नु होइन, अगुवाजनहरूले भनेको नमान्नु, आफ्नै तरिकाले गर्न चाहनु होइन, आफ्नै तरिकाले हिँड्न चाहनु, लोभ गर्नु, लालच, अरूको होइन, अरूको देखासिकी गर्नु, विभिन्न पापहरू आउँछ। बुझ्दै हुनुहुन्छ? रिसाउनु, छिटछिटै रिसाइहाल्नु, झर्किहाल्नु होइन, अरूको कुरा नसुन्नु, यी सबै शैतानीको। बुझ्दै हुनुहुन्छ? जुन घमण्डसँग जोडिएको छ। बुझ्दै हुनुहुन्छ? बुवा आमाको कुराहरू नसुन्नु होइन, आमा बुवाले भनेको कुराहरू ध्यानसित नसुन्नु, यो सबै घमण्डसँग जोडिएको कुराहरू। त्यही भएर दाउदले के भन्छन्? आफ्नो हृदय केलाउन भन्छन् कि त्यही भएर परमेश्वरले जहिले पनि हृदय होइन, हृदय हेर्नुहुन्छ, हृदय हेरेर विचार गर्नुहुन्छ। उहाँले भन्नुभयो जे भित्र छ त्यो के हुन्छ? मुखबाट बाहिर निस्किन्छ। बुझ्दै हुनुहुन्छ? जे भित्र छ, जुन कुराले जरा गाडेको छ, बुझ्दै हुनुहुन्छ, जुन कुराले जरा गाडेको छ त्यही कुरा तपाईँको मुखबाट निस्किने हो।
तपाईँको आँखामा देखा पर्छ, बुझ्दै हुनुहुन्छ? तपाईँको अनुहारमा देखा पर्छ। यदि पवित्र आत्माको अभिषेकले तपाईँ भरिनु भएको छ, पवित्र आत्माको वचनले तपाईँ भरिनु भएको छ, उहाँको फलले तपाईँ भरिनु भएको छ भने तपाईँको अनुहारमा जहिले पनि हाँसो देखिन्छ, खुसी देखिन्छ, बुझ्दै हुनुहुन्छ? इन्जोय देखिन्छ, त्यो रमार देखिन्छ, ग्लोइङ। तपाईँलाई थाहा छ, धेरै प्रभुको प्रेजेन्समा बस्ने व्यक्तिहरू, धेरै वचन पढ्ने व्यक्तिको अनुहार ग्लो हुन्छ, ग्लो चम्किन सुरु गर्छ। हालेलुया, चम्किन सुरु गर्छ। आमेन। तर जो दुष्ट आत्मामा छ नि, यहाँ सुन्नु, जो दुष्ट आत्माको त्यो जरामा छ वा त्यो घमण्डमा छ, हैन, दुष्ट आत्माले लिएर आएको हो नि त घमण्ड, हैन, घमण्ड दुष्ट आत्माले लिएर आएको, बुझ्दै हुनुहुन्छ? त्यसले पृथ्वीमा जरा गाडेको छ, घमण्डको जरा गाडेको छ, बुझ्दै हुनुहुन्छ? जसलाई अलिकति होइन, तपाईँले अलिकति पैसा पाउनुभयो, रफाफ अर्कै हुन्छ, हैन? तपाईँले केही किन्नुभयो, रफाफ अर्कै हुन्छ, बुझ्दै हुनुहुन्छ? तपाईँले अलिकति वरदान पाउनुभयो, हैन, तपाईँको के हुन्छ, हिँड्ने तरिका, बोल्ने तरिका फरक हुन्छ, त्यो घमण्डबाट निस्किन्छ, बुझ्दै हुनुहुन्छ? घमण्डबाट निस्किन्छ। अरूको कुराहरू नसुन्ने, अग्रजहरूको कुराहरू नसुन्ने, हैन, त्यो जरासँग जोडिएको छ, त्यो रुखसँग जोडिएको छ। त्यही भएर हामी जहिले पनि हामीले के गर्नुपर्छ, आफ्नो हृदयलाई जहिले पनि केलाउनुपर्छ, आफूलाई नम्र राख्नुपर्छ। यदि हामी उच्च जान चाहन्छौँ भने, बुझ्दै हुनुहुन्छ, हामी चाहन्छौँ परमेश्वरले हामीलाई चम्काउनु भएको होस्, हामी चाहन्छौँ परमेश्वरले मलाई बढाउनु भएको होस्, हामी चाहन्छौँ परमेश्वरले मलाई पनि आशिष दिनुभएको होस्। तर परमेश्वरले ती दिनुभन्दा अगाडि, तपाईँलाई बढाउनुभन्दा अगाडि परमेश्वरले जहिले पनि तपाईँको हृदय हेर्नुहुन्छ। उहाँले हृदय हेरेर विचार गर्छु भन्नुभएको छ। तपाईँको हृदयभित्र तपाईँले के रोप्दै हुनुहुन्छ त्यो महत्त्वपूर्ण हो, बुझ्दै हुनुहुन्छ? जस्तै यहाँ हुनुहुन्छ कतिपय व्यक्तिहरू हुनुहुन्छ जो झर्किहाल्नुहुन्छ, कुरा नसुनी, हैन, कुरालाई भइमा खस्नै दिनुहुन्न, तर तपाईँ झर्किहाल्नुहुन्छ। त्यस्तो व्यक्तिहरू हुनुहुन्छ, झर्किहाल्ने, रिसाइहाल्ने, हैन, रिसाइहाल्ने भनेको नमान्ने, नबोल्ने, हैन, आफ्नै तरिकाले गर्न खोज्ने, यी सबै के हुन्? शैतानबाट हुन्, शैतानको फलहरू हुन्, बुझ्दै हुनुहुन्छ? त्यही भएर हामी चेन्ज हुनुपर्छ, हामीले आफ्नो हृदय केलाउनुपर्छ, बुझ्दै हुनुहुन्छ? हृदय परमेश्वरले घमण्डी हृदयलाई मन पराउनुहुन्न, चाहे त्यससँग अभिषेक होस्, चाहे वरदान होस्, त्यसले महान काम किन नगरोस्, घमण्डी हृदयसँग परमेश्वर कहिले पनि प्रसन्न हुन सक्नुहुन्न। उहाँले नम्र हृदय हेर्नुहुन्छ, नम्र व्यक्तिहरूलाई खोजी गर्नुहुन्छ। आमेन। जो अधीनतामा बस्न जानेको हुन्छ, यहाँ सुन्नु, जवानहरू, हैन, जवानहरू यहाँ सुन्नु, परमेश्वरले परिवारमा राख्नुहुन्छ, परिवारमा नम्र भएन भने त्यसलाई स्कुल पठाउनुहुन्छ ताकि त्यो टिचरहरूको अधीनतामा आओस्। तर ऊ टिचरहरूको पनि अधीनतामा आएन भने त्यो व्यक्तिलाई परमेश्वरले कहाँ पठाउनुहुन्छ तपाईँलाई थाहा छ? मण्डलीमा पठाउनुहुन्छ, मण्डलीमा पठाउनुहुन्छ ताकि मण्डलीमा भएको पास्टर अगुवाहरूको त्यो अधीनतामा बसोस्, हैन, अधीनतामा बसोस्, अधीनतामा बसेर त्यो नम्र होस्। परमेश्वरको उद्देश्य हो तपाईँलाई उहाँको योजनातिर लैजाने, बुझ्दै हुनुहुन्छ? योजनातिर लैजाने। त्यही भएर अग्रज व्यक्तिहरू तपाईँको अगाडि ल्याउनुहुन्छ परमेश्वरले, ताकि अग्रज व्यक्तिहरूको अधीनतामा मेरो छोरा रहोस् अनि यसलाई म के गरौँ, माथि उचाल्न सकौँ, माथि बढाउन सकौँ। किन कतिपय व्यक्तिहरूलाई फाइनेन्सियल ब्लेसिङ दिनुभएको छैन? किनकि पैसा पाउने बित्तिकै रफाफ अर्कै हुन्छ। पैसा पाउने बित्तिकै उसले के गर्छ, आफूलाई चाहिने कुराहरू किनिहाल्छ, हैन, किनिहाल्छ। त्यही भएर परमेश्वरले धेरै, हैन, तपाईँलाई थाहा छ कतिपय व्यक्तिहरू, यहाँ सुन्नुहोस्, ग्लोरी टु जीसस, तपाईँले बुद्धि प्रयोग गर्नुभयो भने नि तपाईँ प्रत्येक व्यक्तिहरूलाई परमेश्वरले नि यति माथि लैजान चाहनुहुन्छ, बुझ्दै हुनुहुन्छ? हामीले धेरै, यहाँ सुन्नुहोस्, हामीले धेरै आफ्नो मात्र न, हैन, आफ्नो दिमागको नलेजलाई प्रयोग गऱ्यौँ के, जस्तै तपाईसँग पैसा आयो, पैसालाई के गर्नुभयो तपाईँले हैन, ब्याजमा दिनुभयो ताकि म पाउन सक्छु कि भनेर, हैन। यो सबैभन्दा मूर्खता हो, बुझ्दै हुनुहुन्छ? यो सबैभन्दा मूर्ख व्यक्तिले त्यो काम गर्छ। मूर्ख व्यक्तिले हैन के गर्छ, आफ्नो पैसालाई ब्याजमा लगाउँछ। तर बुद्धिमान व्यक्तिले के गर्छ तपाईँलाई थाहा छ? बुद्धिमान व्यक्तिले आफ्नो पैसालाई कहाँ लगाउँछ? जग्गा र जमिनमा लगाउँछ, सुन र चाँदीमा लगाउँछ। बुझ्दै हुनुहुन्छ? सुन र त्यही भएर धेरैको पैसा फस्नुको कारण यही हो। तपाईँले हैन, बुझ्दै हुनुहुन्छ, यसलाई दियो भने यसले यति पर्सेन्ट ब्याज दिन्छ, तर के गर्छ, दुष्ट आत्माले तपाईँबाट पैसा खोजिदिन्छ, लग्छ अर्को व्यक्तिले, अर्को व्यक्तिले तपाईँलाई फिर्ता दिँदैन, फिर्ता दिँदैन। अनि धेरै व्यक्तिहरूको प्रार्थना के हुन्छ, मेरो पैसा फँसेको छ, यहाँ फँसेको छ, त्यहाँ फँसेको छ, यसले दिनु छ तर दिँदैन। तपाईँले बुद्धि प्रयोग गर्नु भएन, बुझ्नुहुन्छ? जग्गा किनेको भए होइन, जग्गामा लगानी गरेको भए तपाईँ के हुन्छ, दिनरात त्यो जग्गाको भाउ बढ्दै जान्थ्यो, ब्याजभन्दा धेरै हुन्छ। बुझ्दै हुनुहुन्छ? ब्याजभन्दा धेरै हुन्छ जग्गामा लगानी गर्दै गर्दा, सुनमा लगानी गर्दै गर्दा, चाँदीमा लगानी गर्दै गर्दा। तपाईँलाई थाहा छ मैले चाँदीमा लगानी गरेको छु, चाँदीमा। अब सुनमा लगानी गर्नलाई त त्यत्रो पैसा छैन मसँग होइन, तर चाँदीमा, बुझ्दै हुनुहुन्छ, चाँदीमा लगानी गरिरहेको छु मैले। जग्गामा लगानी गर्नको निम्ति मैले जम्मा गर्दैछु, जग्गामा लगानी गर्नको निम्ति, किनकि बुद्धि अपनाउनु पर्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरको ज्ञानलाई अपनाउनु पर्छ। हालेलुया। त्यही भएर हामीलाई नलेज चाहिन्छ, परमेश्वरको ज्ञान चाहिन्छ। बुझ्दै हुनुहुन्छ? धेरैको ओ my God, मलाई यति विषयहरू आउँछ, यति धेरै पैसाहरू फँसेको छ, बुझ्दै हुनुहुन्छ, यति धेरै पैसाहरू फँसेको छ, पास्टर बाबु मेरो निम्ति प्रार्थना गरिदिनुहोस् होइन। बिचरा हो पनि, किनकि तिनीहरूलाई सम्झाउने व्यक्ति भएन त्यति बेला, र ती व्यक्तिहरूले फेरि सल्लाह लिन चाहेनन् होइन, मेरो पैसा हो, अब मैले जेसुकै गरौँ होइन, अरूको अब तपाईँको पैसा हो, म बोल्ने कुरो पनि भएन होइन, बोल्ने कुरो पनि भएन। अनि धेरैले पैसा फसाउनुको कारण यही। कतिपय व्यक्तिहरूको त घर गिरवी छ। यहाँ सुन्नु, कति बेला तपाईँको जीवनमा समस्या आउँछ थाहा हुँदैन। बाइबलले भन्छ नाकमा प्वाल हुने मानिसको भरोसा नगर, नाकमा प्वाल हुने मानिसको होइन भरोसा नगर भनेको छ, नगर। यहाँ संसारमा कसैको पनि भरोसा छैन, बुझ्दै हुनुहुन्छ, कसैको पनि भरोसा छैन, आफ्नै आफन्तीको पनि भरोसा छैन, कतिखेर के हुन्छ भन्ने कुरो थाहा हुँदैन। पैसामा त झन् धेरै सचेत रहनुपर्छ तपाईँ, बुझ्दै हुनुहुन्छ। बाइबलले भन्छ पैसा बिना संसारमा केही कुराहरू सुल्झाउन सकिँदैन भनेको छ, बुझ्दै हुनुहुन्छ, सुल्झाउन सकिँदैन। भोलि तपाईँ बिमारी हुनुहोला, तपाईँलाई पैसा चाहिन्छ होइन, तपाईँ ढोकाबाट बाहिर निस्किनुहोस् न, तपाईँलाई पैसा चाहिन्छ, ढोकाबाट बाहिर निस्किनुहोस् त। अब हामी त गाउँ बस्ती छौँ होइन, गाउँ बस्तीमा हुनेहरूलाई बहुत फाइदा छ, पैसा नहुँदा नि घर चल्छ होइन, खेतबारीहरूमा यसो रोप्यो खायो, फलेको हुन्छ घिरौँला लट्रममा होइन, यसो उधारो लिन गयो उधारो पनि दिन्छन् होइन, पैँचो पैँचो चल्छ गाउँ बस्तीमा। सहरमा त चल्दैन, सहरमा के हुन्छ, ढोकाबाट बाहिर निस्क्यो नोट हरियो होइन, नोट देखाउनु पर्छ, सेतो नोट देखाउनु पर्छ, हात्ती देखाउनु पर्छ, हात्ती देखाउनु पर्छ। गाह्रो छ नि, बहुत गाह्रो छ, बुझ्दै हुनुहुन्छ। त्यही भएर पैसामा त झन् धेरै सचेत रहनुपर्छ, बुझ्दै हुनुहुन्छ, सचेत रहनुपर्छ, बुझ्दै हुनुहुन्छ। हेल्प गर्ने ठाउँमा गर्ने हो होइन, हेल्प गर्ने ठाउँमा गर्ने हो। आज मैले हेल्प गरेर आएँ होइन, धेरैलाई हेल्प गरेँ मैले आज, हस्पिटलमा गएर हेल्प गरेँ धेरै बिमारीहरूलाई होइन। म आफै पनि हेल्प गर्छु होइन, म भिडियो बनाएर त्यो फोटो खिचेर म हाल्दिनँ, किनकि मेरो त्यस्तो स्वभाव छैन होइन। हो मैले हेल्प गरेको छु है भनेर त्यो प्रकारले होइन म सो गर्दिनँ कसले पनि, तर म भित्रभित्र बहुत सो गरिराखेको हुन्छु बिमारीहरूलाई, बुझ्नुहुन्छ, जो हस्पिटल आइसियुहरूमा भर्ना भएको हुन्छ होइन, हाम्रो क्षेत्र विश्वासीहरू। अब यही हप्ता फेरि मैले सहायता गर्दैछु किडनी फेल भएका व्यक्तिहरूलाई होइन, किडनी फेल भएका व्यक्तिहरूलाई सहायता गर्दैछु, किनकि मुख खिचेर हाल्नुपर्ने आवश्यक छैन, बुझ्दै हुनुहुन्छ? सहायता गर्ने बेलामा सहायता वृद्धहरूलाई मेरो होइन, हाम्रो मण्डलीबाट सहायता जान्छ वृद्धहरूलाई, वृद्ध बुढाहरूले जति होइन काम गर्न सक्नु भएको छैन होइन, ती व्यक्तिहरूलाई जान्छ, बुझ्दै हुनुहुन्छ? अब मैले वृद्धहरूलाई सहायता गरेको छु भने मैले फोटो हाल्ने कुरो पनि भएन होइन।